तपाईँ हामी फेसबुकै चलाइरहेको छौँ भने फेसबुक सम्बन्धी जानकारी त लिनु पर्यो हैन। तपाईँलाई लाग्छ कि मेरो फेसबुकमा 3000 साथी छन्, 5000 साथी छन्, तर किन लाइक आउँदैन भने मैले देखिरहेको छु हैन। किन मेरो चाहिँ 100 पनि लाइक आउँदैन, 500 साथी छन्, 1000 साथी छन्, नर्मल्ली 2-3 हजार छन्, किन आउँदैन पनि एउटा यो कुरा भयो। अनि अर्को कुरा चाहिँ यत्रो फेसबुक त विश्वको धनाढ्यमा पुगिसक्यो जुकरबर्ग, अनि कसरी चाहिँ यो भयो त, कसरी पैसा आउँछ त, हामी फ्रीमा चलाइरहेको छौँ, फेसबुकले पैसै ल्याएको छैन भन्ने पनि छ। सबभन्दा पहिला हामी जाउँ यो फेसबुकले चाहिँ किन तपाईँको त्यो लाइक आउँदैन र कमेन्ट आउँदैन भन्ने कुरामा चाहिँ। यो कुरामा खास के हो भन्दाखेरि चाहिँ यो अल्गोरिदम हुन्छ फेसबुकको, युट्युबको, टिकटकको, कसैको पनि सेम हुन्छ। यो सामाजिक सञ्जालको अल्गोरिदम हुन्छ। यो अल्गोरिदममा तपाईँले केही भिडियो हाल्नुभयो अथवा फोटो हाल्नुभयो, स्टेटस लेख्नुभयो, what ever जे पनि गर्नुभयो, त्यो लेख्दाखेरि अथवा जे भए पनि त्यो राम्रो हो, सबैको मनमा छोएर लाइक गरे, कमेन्ट गरे भने त्यसले फेसबुकले देखाउँछ, अर्कोलाई देखाउँछ, अर्कोलाई देखाउँछ, अर्कोलाई देखाउँछ, अनि हेर्छन्। फ्रेन्ड भन्दाखेरि अनफ्रेन्ड पनि देखाउँछ, अननोन पर्सनलाई पनि देखाउँछ, झन् धेरै लाइक कमेन्ट पनि आउँछ। यदि तपाईँको त्यसमा दम छैन, तपाईँको फोटो राम्रो छैन, लेखेको पनि त्यति एट्र्याक्सन छैन हैन, हुन्छ नि त, भिडियोमा पनि त्यति दम छैन भने त्यो जाँदैन। यो कुरा क्लियर कुरा त्यो हो। आफूमा पनि अलिकति राम्रो लेख्नु त्यस्तो चाहिन्छ, कला चाहिन्छ, अनि मात्रै त्यो हुन्छ। अनि तपाईँको यो केही पनि छैन, तपाईँको फोटो राम्रो छैन अथवा चाहिँ लेखाइ राम्रो छैन भने त्यसले देखाउँदैन, एउटाले देखाउँछ त्यसले हेर्दैन, फेरि किन देखाउँछ त्यसले हैन। बिजनेस पनि के हुन्छ त, बिक्यो भने त मान्छेले बेच्ने हो, नबिक्यो भने त बिक्दैन। के राम्रो कुरो भयो सबैले सुन्यो भने सुनाउँदै जान्छ, ओहो यो ठिक छ, यो ठिक छ भन्छ, नत्र भने सुन्दैन हो। त्यही भएर यो एक त यो यसरी भएर तपाईँको यो फेसबुकले तपाईँको साथीलाई पनि तपाईँको फोटो भिडियो देखाइदिँदैन के, मेन कुरा चाहिँ त्यो हो। अर्को समस्या के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अथवा रेस्ट्रिक्सन हुन्छ, यसको टर्म एन्ड कन्डिसन हुन्छ, यसको कम्युनिटी भाइलेन्स भएर तपाईँले मानौ कोही इजरायलमा बसेर गुड हमास भन्नुभयो भने हैन, तपाईँलाई त्यहाँ रेस्ट्रिक्सन लाग्छ। जस्तो रसियामा बसेर गुड युक्रेन भन्नुभयो भने, अनि विभिन्न किसिमको चाहिँ यस्तो यस्तो भयो भने, जस्तो अमेरिकामा बसेर अमेरिका विरोध गर्नुभयो भने त्यो पनि हुनसक्छ, धर्मको विरोध यस्तो यस्तो भए पनि तपाईँले यसले रेस्ट्रिक्सन लाएर तपाईँको रिच डाउन गरिदिन्छ, नभए तपाईँको साथीकोमा पनि देखाउँदैन। अब यो फेसबुकलाई फाइदा कसरी हुन्छ, जुकरबर्ग यत्रो किन धनाढ्य भयो भन्दाखेरि हेर्नुहोस् त, हामी छौँ नि त यत्रो भरियाहरू, तपाईँ हामी सबै भरिया हो के, कामदार गर्ने हो, उसको काम यति धेरै हामीले फ्रीमा गरिरहेछौँ, हामीले फ्रीमा चलायौँ भने पनि उसको काम हामीले फ्रीमा गरिरहेछौँ, हामीले इन्टरटेनमेन्ट लिएको छौँ होला तर फ्रीमा गरिरहेछौँ, हामीले सेयर गर्छौँ, लाइक गर्छौँ, कमेन्ट गर्छौँ, फेसबुक चलाउँछौँ नि त, उसले ल्याएर एडभर्टाइज हाल्छ बिचमा। तालपरे यो भिडियो हेर्दा हेर्दै तपाईँलाई यो बिचमा भिडियोमा एडभर्टाइज आइसकेको पनि होला होइन, एडभर्टाइज हालिदिन्छ उसले। त्यो एडभर्टाइज हाले बापत उसले कम्पनीबाट पैसा लिन्छ, यी हेर मेरो चाहिँ 5 बिलियन कार्यकर्ता छन्, 5 बिलियन मेरो भरियाहरू छन् यहाँ भनेर उसले चाहिँ के गर्छ त, अन्तबाट उसले पैसा लिन्छ। त्यो पैसा लियो भने अनि त्यो पैसा बापत उसले पैसा कमाउने हो। यत्रो मान्छे संसारमा चाहिएकै मान्छे हो। अनि अहिले संसारमा सबैभन्दा के छ भ्यालु? प्रचार छ होइन। प्रचार कसरी गर्ने भन्ने छ। भनेपछि यसरी प्रचार गऱ्यो भने सामान पनि बिक्छ, हरेक कुरा बिक्छ नि त। त्यसो हुनाले यो प्रचारको लागि यसले पैसा, एडभर्टाइजको पैसा अन्त अन्त ठाउँबाट लिन्छ। अब अरू अरू कुरा पनि हुने भयो, विशेष गरी प्रचारको पैसा, एडभर्टाइजको पैसा लिन्छ। अनि तपाईँ हामीले त्यसलाई सेयर गर्छौँ, सेयर गर्दाखेरि त्यसले चाहिँ त्यहाँ लगेर हाल्छ। नयाँ नयाँमा हामीले सेयर गऱ्यौँ, तपाईँको साथीमा गयो होइन, अनि त्यहाँ उसले एडभर्टाइज हाल्न पायो, विभिन्न किसिमको एडभर्टाइज गर्न पायो, ल हेर यत्रो धेरै मेरो कार्यकर्ताहरू भनेर देखाएर कम्पनीबाट पैसा नि लान पायो। यसरी यो धनी बन्छ र हाम्रो पोस्टहरू देखाउने यसरी देखाइन्छ अल्गोरिदम सिस्टम। अब तपाईँले यति भएपछि कुरा बुझ्नुभयो होला। अबदेखि चाहिँ तपाईँले अलिकति राम्रो लेख्ने, अनि अर्को कुरा तपाईँलाई भनिदिउँ र अर्का धेरै अरूको फोटो डाउनलोड गरेर हाल्ने काम चाहिँ नगर्नुहोस्। पुरा आफ्नो क्रिएटिभिटी हाल्नुपर्छ। आफ्नो क्रिएटिभिटी राम्रो खालको नयाँ हाल्यो भने चाहिँ मान्छेले हेर्छन्। रियुज कन्टेन्ट हाल्नु हुँदैन। अनि रियुज कन्टेन्ट हुन्छ नि, बारम्बार त्यही लेख्ने, अर्का ल्याएर कपी गरेर हाल्ने, कपी पेस्ट गर्ने, यो रियुज कन्टेन्ट भए पनि तपाईँलाई फेसबुकले यतिकै त देखाउँदैन, किनभने अर्का ल्याउनु भयो नि त, आफ्नो त छैन, अर्का ल्याउने हालिदिने, अर्का ल्याएर हालिदिने त भएन नि त, आफ्नो बनाउनु पऱ्यो नि हो। त्यसो भएर पनि हो। अनि अर्को कुरा बोल्न पनि जान्न पऱ्यो, नजाने पनि लाज चाहिँ मान्न भएन। तपाईँ बोल्न आउँदैन भने पनि लाज नमानिकन बोल्नुभयो भने बिस्तारै बिस्तारै सिकिन्छ यस्तो कुराहरू। तर यो बोल्न जाने पनि एउटा एडभान्टेज छ फेसबुकमा, जहीँ पनि छ। बोल्न जाने त टिकटकमा, युट्युबमा जहाँसुकै पनि यो बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ नि, त्यही हो कुराकानी। यति भनेपछि तपाईँले कुराकानी बुझ्नुभयो होला। अब पनि बुझ्नु भएन भने म के